काठमाडौँमा गौरा पर्व मनाउन भेला भएका सर्वसाधारणलाई आज हामीले यो पर्वको महत्त्व र विशेषताबारे प्रतिक्रिया लिएका छौँ। उनीहरूको धारणा आजको आम आवाजमा।
गौरामा अब यसको सांस्कृतिक महत्त्व, गौरा देवीलाई पूजा गरिन्छ, घरमा बोलाइन्छ। महिलाहरूले आफ्नो एउटा जो व्रत, पुरुषले जसरी व्रतबन्ध गरे जस्तै आफ्नो यो जनै फेर्छन्, जसरी जनै लाउँछन् त्यो दिनदेखि नयाँ गौरियाहरूले पनि त्यसरी नै त्यो दुब धागो लाएपछि जनै लाए जत्तिकै हुन्छ। जसरी उनीहरूले एउटा जनै लाएर पुरुषले एउटा संस्कार कल्चर अनुसार ऊ योग्य हुन्छ धार्मिक रूपले भने जस्तै हाम्रो पनि पश्चिममा दुब धागो लाएपछि त्यो महिला एउटा योग्य मानिन्छ र त्यसको हातको पानी खाने, धार्मिक जलहरू चढ्ने त्यस्तो खालको त्यो चलन छ। बोणाल भोकर दे माणौका दैन दमौ बोणाल भोकर हजारी टोकर मेरो माया साँची राखे हजारी टोकर।
भदौ मास सुकेली पञ्चमी म इजु माइत बोलाया। भदौ मास सुकेली पञ्चमी म इजु माइत बोलाया। जेठो जति भयालो लान्थ्यौँ त भैँसीको छ गोठालो। कान्छो जति भयालो लन्थ्यौँ त खाँतडीको छ बालो।
र यो बिरुवा भिजाउने भन्ने हुन्छ, जसरी यहाँको क्वाटी भिजाउने हुन्छ नि, त्यो क्वाटी अस्ति नै भिजाइसक्यो। भिजाएर चाहिँ आजको त्यसको प्रसाद हुन्छ। त्यो प्रसाद खाएर चाहिँ अब वर्ष दिनको थकानहरू मेटाउने, त्यसले गर्दा खेतीपाती गर्दाखेरि चिसो लागेको हुन्छ, त्यो चिसो पनि हट्छ भन्ने एउटा धार्मिक भनाइ छ।
गौरा पर्व भनेको चाहिँ एउटा सुदूरपश्चिम तथा कर्णालीवासीका मानिसहरूले मनाउने पर्व हो। विशेष गरी महिलाहरूले मनाउने गर्दछन्, जसमा चाहिँ भगवान् शिव र पार्वती देवीको बिहेलाई मध्यनजर गरेर सम्झेर चाहिँ मनाइने गरिन्छ। जसमा चाहिँ महिलाहरू विशेष व्रत बस्ने, साधना गर्ने, आफ्नो पतिदेव बालबालिकाहरूको लागि, उनीहरूको भविष्यका लागि, उनीहरूको उन्नतिका लागि चाहिँ उनीहरूले बस्ने विश्वास छ।
खासमा यो गौरा पर्व भनेको हाम्रो परापूर्वकालदेखि चल्दै आएको होइन, आफ्नो गौरा पर्वमा आफ्नो पुर्ख्यौलीदेखि चल्दै आएको एउटा रीतिरिवाज हो। सुदूरपश्चिममा मेन हाम्रो यो पर्व भनेको सुदूरपश्चिमको लागि हो। अनि त्यही पर्वको लागि अब हाम्रो यता बस्दै आएका पहिलेदेखि सबैको भेटघाट हुन्छ, आफ्नो इष्टमित्र होइन रिलेटिभहरू पनि आइराखेका हुन्छन्, यता भेटघाट पनि हुन्छ। त्यही पर्वको लागि एउटा रमाइलो पनि हो, सबैको लागि एउटा खुसीको पर्व जस्तै हो यो।